नमस्कार, क्यामेराबाट सरबन देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, सपना यस्तो हुन्छ, कुनै सपना त वास्तविक रहन्छ। त्यसकारण आज हामी यस्तो महत्त्वपूर्ण सपनाको बारेमा कुराकानी गर्छौँ जुन सपनाले रातारात तपाईलाई धनी बनाउन सक्छ। त्यसकारण यस्तो उदाहरण छ, कुनै व्यक्तिले सपना देखेको भोलिपल्ट चिट्टा पारेर एकैछिनमा करोडपति भएको, धनी भएको रेकर्डहरू पनि छ। त्यसकारण तपाईलाई लाग्छ सपना देखेर पनि कोही धनी बनिन्छ भन्ने लाग्छ, तर यो वास्तविक कुरा हो। सपना देख्यो भोलिपल्ट चिट्टा पर्यो, अकस्मात नसोचेको कुरा। त्यसकारण यही आज हामी यस्ता सपनाको कुरा गर्छौँ जसले तपाईलाई रातारात धनी बनाउन सक्छ। त्यसकारण महत्त्वपूर्ण सपना रहेका छन्, तर यी सपना कसैलाई नसुनाउनुहोला, गोप्य राख्नुहोला। यो महत्त्वपूर्ण कुरा। यो सपनाहरू देख्दा हामीले कसैलाई भन्ने बानी गरिरहेका हुन्छौँ, यस्तो सपना देखियो, यो नराम्रो सपना हो कि अरूलाई सुनाउँदा राम्रो हुन्छ कि भन्ने सोच गरिरहेका हुन्छौँ। त्यसकारण यस्तो सोच तपाईँको छ भने एकदमै यो गलत सोच हो। त्यसकारण यी महत्त्वपूर्ण सपना जसले तपाईँलाई धनी बनाउने सङ्केतको रूपमा आइरहेका हुन्छन्। म तपाईँको माझमा करिब 19वटा धनी बनाउने महत्त्वपूर्ण सपनाको बारेमा कुराकानी गर्छु। अन्त्यसम्म नआत्तिकन हाम्रो भिडियो हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने सम्पूर्ण ज्ञान र जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, हाम्रो च्यानलमा तपाईँ नयाँ हुने सहभागी हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा क्लिक गर्नुहोला, लाइक सेयर र कमेन्ट पनि गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै जिज्ञासाहरू छ, आफ्नो चिना कुण्डली हेराउन चाहनुहुन्छ भने यहाँ देखाइरहेको स्क्रिनमा राखिएको मोबाइल नम्बरमा तपाईँ फोन गर्न सक्नुहुन्छ र जानकारीहरू लिन सक्नुहुन्छ। अब म ढिला नगरिकन रातारात धनी बनाउने महत्त्वपूर्ण सपनाको बारेमा हामी तपाईँको माझमा कुराकानी गर्छौँ। सबभन्दा पहिलो सपना रहेको छ, रातको समयमा तपाईले यदि निन्द्रा अवस्थामा सपना देख्नुभयो, त्यो सपना औँठी लगाएको देख्नुभयो भने बुझ्नुहोस् अब तपाईलाई धन प्राप्त रहनेवाला छ, तपाईलाई कुनै न कुनै ठाउँबाट धन प्राप्त हुन सक्छ। तर यो सपना देखेपछि तपाई निदाउनु हुँदैन, तपाईलाई निन्द्रा नै लागेन, यो सपना देख्नुभयो तपाई अब बिउतिनु भयो, उज्यालो भयो। अब यो अवस्थामा तपाईले यो औँठी लगाएको सपना देख्नुभयो भने धन प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी रातको समय सपना देख्नुभयो, तपाईले हातको पन्जा देख्नुभयो, बुझ्नुहोस् तपाई अब धन पैसा कमाउनेवाला हुनुहुन्छ। हातको पन्जा तपाईले देख्नु अति राम्रो र शुभ मानिन्छ। त्यसकारण यो सपनाले तपाईलाई रातारात करोडपति बनाउन सक्छ, धनी बनाउन सक्छ। यो महत्त्वपूर्ण सपना हामी तपाईको माझमा जोडिरहेका छौँ। त्यसैगरी सपना देख्नुभयो, तपाईले रातको समयमा अन्न खाएको देख्नुभयो, अन्न रोटीहरू बनाएर खाएको देख्नुभयो, मकैहरू खाएको देख्नुभयो, यहाँले कुनै पनि अन्न चिजहरू खाइरहेको देख्नुभयो, अन्न तपाईले देख्नुभयो भने अब बुझ्नुहोस् तपाईले धन प्राप्त गर्नेवाला हुनुहुन्छ। तपाईलाई रातारात करोडपति हुनको लागि चाहिँ कुनै सपनाले तपाईलाई केही उपहारहरू, केही न केही चिजहरू कुनै ठाउँबाट प्राप्त हुन सक्छ। यो महत्त्वपूर्ण सपनाको बारेमा हामी तपाईको माझमा कुराकानी गरिरहेका छौँ। सपनामा तपाईले ठुला ऊटहरू देख्नुभयो, ऊट सपनामा देख्नु भनेको धन प्राप्त गर्ने हुन्छ, पैसा कमाउने, आम्दानी रहने, धन आउने सपनाको रूपमा यो महत्त्वपूर्ण सपना रहन्छ। त्यसकारण यस्तो सपनाले तपाईलाई रातारात धनी बनाउन सक्छ। यो महत्त्वपूर्ण सपना तपाईले कसैलाई पनि नसुनाउनुहोला। हाम्रो बानी के हुन्छ, सपना देखियो आज मैले यस्तो देखेँ भनेर ठ्याक्कै अरूलाई भनिहाल्ने, यही बानीको कारणले गर्दा हामीले देखेको सपनाको फल प्राप्त गर्न सक्दैनौँ। तपाईले बुझ्नुपर्ने कुरा के हो भने तपाईले देखिरहेको सपना शुभ या अशुभ भन्ने कुरा पहिलो पटक तपाईले त्यो बुझ्नुपर्ने हुन्छ। यदि शुभ सपना तपाईले देखिराख्नु भएको छ भने निदाउने होइन, तपाई बिउतिने हो, अरूलाई सुनाउने होइन, आफूले महसुस गर्ने हो, अनि मात्र तपाईले त्यो सपनाको फल प्राप्त गर्न सक्नुहुन्छ। यदि नराम्रो सपना देख्नुभयो भने तपाई निन्द्रामा निदाइसक्नुहोला। सपना देखेर निदाउनु राम्रो मानिन्छ। नराम्रो सपना देख्नुभयो भने अरूलाई सुनाउनु राम्रो मानिन्छ, तर राम्रो सपना देख्नुभयो भने अरूलाई नसुनाउनु होला। आदरणीय दर्शकहरू, त्यसैगरी हामी तपाईको माझमा धन कमाउने, रातारात तपाईको धनी हुने महत्त्वपूर्ण संकेत र सपनाको बारेमा कुराकानी गरिरहेका छौँ। सपनामा तपाईले कपाल देख्नुभयो भने बुझ्नुहोस् अब तपाई धन प्राप्त गर्दै हुनुहुन्छ, कुनै पनि ठाउँबाट आर्थिक आम्दानी हुँदैछ। महत्त्वपूर्ण यो सपना तपाईको लागि रहनेछ। त्यसैगरी तपाईले सपनामा सलाई कोरेको देख्नुभयो भने यो सपना पनि तपाईको लागि धनी बन्ने, धन कमाउने महत्त्वपूर्ण सपनाको रूपमा तपाईलाई लिन सकिन्छ।
सपना देख्नुभयो खेतमा पाकेको अन्न देख्नुभयो, खेतमा तपाईले धान देख्नुभयो, खेतमा तपाईले गहुँ देख्नुभयो, खेतमा तपाईले तोरी देख्नुभयो, कुनै पनि चिजहरू खेतमा लटरम्म फलेको अवस्थामा देख्नुभयो भने तपाईले धन प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण यो महत्त्वपूर्ण सपना हो। यस्ता सपना तपाईले कसैलाई पनि नदेखाउनुहोला, नसुनाउनुहोला। यस्तो सपनाले तपाईलाई रातारात धनी बनाउन सक्छ। एकै चिट्टाहरू परेर तपाईले करोडपति बन्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण सपनाको बारेमा हामी कुराकानी गरिरहेका छौँ। त्यसैगरी सपनामा तपाईले सेतो रङको सर्पहरू देख्नुभयो भने यो सपनाले तपाईलाई रातारात धनी बनाउन सक्छ। सपना यस्तो हो, सेतो सर्प, तपाईले कालो सर्प देखेर हुँदैन। सेतो सर्प देख्नुभयो भने धन प्राप्त गर्नुको लागि यसले सकारात्मक ऊर्जा प्राप्त गरिरहेको हुन्छ। यो महत्त्वपूर्ण सपना हो। त्यसकारण सबै सपना सपना हुँदैनन्, कतिपय सपना विपना पनि हुन्छन्। त्यसकारण भनिन्छ नि, सपनाको कुरा विपनामा लागू नहोस् भनेर भनिएको हुन्छ। नराम्रो सपना भयो भने विपनामा त्यस्तो खालको घटना नहोस्, तर राम्रो सपना देखियो भने त्यो घटना घटोस्, हामीले चाहिँ शुभ फल प्राप्त गरौँ। राति तपाईँले धन पैसा देख्ने सपना देख्नुभयो भने हामीले धन प्राप्त गर्न सफलता प्राप्त गरौँ। यो महत्त्वपूर्ण सपना हामी तपाईँको माझमा जोडिरहेका छौँ आदरणीय दर्शकहरू। त्यसैगरी सपनामा तपाईले कसैलाई चेक लेखेर दिएको सपना देख्नुभयो भने बुझ्नुहोस्, तपाईलाई लाग्न सक्छ चेक काटेर कसैलाई दिनु भनेको अब धन जाने हुन्छ, आर्थिक हानि नोक्सानी हुन्छ भन्ने तपाईले बुझ्न सक्नुहुन्छ। तर यो चेक लेखेर तपाईले दिएको सपना रातारात धनी हुने सपनाको रूपमा बुझ्न सकिन्छ। त्यसकारण तपाईले सपनामा फलाम देख्नुभयो, अब बुझ्नुहोस् सपनामा फलाम देख्नु रातारात तपाईले केही गाडीहरू, केही कुनै पनि धातु चिजहरू, उपहारहरू प्राप्त गर्न सक्नुहुन्छ, धन प्राप्त गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण सपना रहनेछ। त्यसकारण यस्ता सपना भुलेर झुक्केर पनि तपाईले कसैलाई पनि नसुनाउनुहोला। त्यसैगरी रातको समयमा तपाईलाई सपना देख्नुभयो, त्यो पनि सेतो सर्प, सेतो सर्पले तपाईलाई टोक्ने र डस्ने काम गर्यो भने बुझ्नुहोस् तपाईले धन प्राप्त गर्न सक्नुहुन्छ। तर कालो सर्पले राति डस्ने टोक्ने गरेको तपाईलाई चाहिँ नराम्रो हुन्छ। सेतो सर्प भने शुभ मानिएको हुन्छ। त्यसकारण तपाई हाम्रो घरमा कहिलेकाहीँ सेतो खालको छिर्के मिर्के यस्तो खालको सर्पहरू आयो भने नमार्नुहोला। यसलाई साक्षात् शिवको चाहिँ शक्तिको रूपमा मानिन्छ, भगवान शिवको प्रतीकको रूपमा मानिन्छ। भगवान शिवको गहना छिर्के मिर्के खालको सर्प रहन्छ। त्यसकारण यस्ता नागहरू तपाईले कहिले पनि नमार्नुहोला। सेतो रङको नाग सर्पले यदि सपनामा तपाईले डस्यो टोक्यो भने बुझ्नुहोस् तपाई रातारात धनी हुन सक्नुहुन्छ, तपाईले धन प्राप्त गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण सपनाको रूपमा हामी कुराकानी गरिरहेका छौँ। तपाई रातको समयमा कलममा राख्ने मसीको भाँडो देख्नुभयो भने बुझ्नुहोस् मसीको भाँडो देख्नु सपना यो तपाईको लागि धन प्राप्त गर्ने महत्त्वपूर्ण सपना हो। यसले तपाईलाई रातारात करोडपति बनाउन सक्छ। हिजोको दिनमा तपाईको सपना देखियो, भोलिपल्ट तपाईले चाहिँ कुनै पनि उपहारहरू पाउनुभयो, यस्तो सपनाले पनि तपाईलाई धनी बनाउन सक्ने हुन्छ। रातको समयमा तपाई सपना देख्नुभयो, स्वस्तिक चिन्हको सपना देख्नुभयो भने बुझ्नुहोस् स्वस्तिक चिन्ह भनेको एकदमै शुभ फल दिने हुन्छ। स्वस्तिक चिन्हले तपाईलाई चाहिँ सफलता प्राप्त गर्छ। त्यसकारण रातारात धनी हुने महत्त्वपूर्ण सपना भनेको स्वस्तिक चिन्ह रहन्छ। यो सपना तपाईले देख्नुभयो भने कसैलाई पनि झुकेर भुलेर पनि नसुनाउनु होला। यो महत्त्वपूर्ण सपना हामी तपाईको माझमा कुराकानी गरिरहेका छौँ। त्यसैगरी तपाईले राति सपना देख्नुभयो, रातको समयमा तपाईले धेरै पैसाहरू देख्नुभयो भने तपाईले पैसा नै धन नै प्राप्त गर्न सक्नुहुन्छ। राति तपाईले धन प्राप्त गर्नुभयो, पैसाहरू देख्नुभयो भने तपाईले छिटै धन प्राप्त गर्दै हुनुहुन्छ भन्ने यो सङ्केतको रूपमा लिन सकिन्छ। त्यसैगरी तपाईले रातको समयमा आँप खाएको देख्नुभयो, अब बुझ्नुहोस् तपाई धन प्राप्त गर्दै हुनुहुन्छ, कुनै पनि कार्यमा सफलता प्राप्त गर्दै हुनुहुन्छ। यो महत्त्वपूर्ण सपना हो। यस्ता सपना तपाईले देख्नुभयो भने कसैलाई पनि नसुनाउनुहोस्। यी सपना चुपचाप तपाईले गोप्य रूपमा राख्नुहोला, अवश्य धन आर्थिक आम्दानी गर्न सक्नुहुन्छ। यस्ता सपना देख्यो भने तपाईले एकपल्ट प्रयोग गरेर हेर्नुहोस्, जसले यी सपना देख्छ उसले धन कमाउँछ। त्यसैगरी सपनामा तपाईले अरूले दिशा गरेको देख्नुभयो भने यो शुभ सङ्केतको रूपमा लिन सकिन्छ। तपाईले यो धन प्राप्त गर्ने सपनाको रूपमा महत्त्वपूर्ण सपनाको रूपमा रहने गर्छ। त्यसकारण सपनामा अरूले दिशा गरेको देख्नु तपाईको लागि शुभ र राम्रो हुन्छ। सपना तपाईले देख्नुभयो हरियो घाँसको साइत भएको, हरियो घाँस बोकेर भारी बोकेर आएको कुनै पनि व्यक्ति देख्नुभयो भने यो शुभ फल प्राप्त गर्ने महत्त्वपूर्ण सपनाको रूपमा हुन्छ। यसले धन प्राप्त गर्न सक्छ, सोचेका कार्यहरू सफलता प्राप्त गर्न सकिन्छ। त्यसैगरी सपनामा तपाईले पाकेको केराहरू देख्नुभयो भने पनि तपाईले धन प्राप्त गर्न सक्नुहुन्छ। सपनामा यस्ता फलफुलहरू, केराहरू, तपाईले आँप, स्याउ आदि चिजहरू तपाईले फलेकाहरू देख्नुभयो भने यस्ता चिजहरू देख्नु भनेको तपाईले धन प्राप्त गर्न सक्ने महत्त्वपूर्ण सपनाको रूपमा लिन सकिन्छ। त्यसैगरी तपाईले सपनामा ठुला ठुला खेतबारीहरूमा विभिन्न किसिमका चाहिँ अन्नबालीहरू उत्पादन भइरहेको, फलिरहेको हरिया तपाईको चाहिँ घाँसे मैदानहरू यस्ता देख्नुभयो भने पनि तपाईले धन प्राप्त गर्न सक्नुहुन्छ।
यो महत्त्वपूर्ण धन कमाउने सपनाको रूपमा तपाईको लागि रहनेछ। आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा धन प्राप्त रहने महत्त्वपूर्ण सपनाको बारेमा जानकारी दियौँ। आजको जानकारी, आजको सपना कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छ, संसारको कुनै पनि ठाउँबाट आफू रहेको ठाउँबाट हाम्रो स्क्रिनमा राखिएको मोबाइल नम्बरमा तपाईले फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बरमा फोन गर्नुभयो भने ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी जिज्ञासा राख्न यहाँले सक्नुहुन्छ। यतिन्जेलसम्म यो भिडियो हेरेर साथ दिने तपाई सम्पूर्ण दर्शकहरूलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। क्यामेराबाट यो भिडियो खिचेर तपाईको माझसम्म पुर्याउनको लागि साथ र समर्थन दिने क्यामेराम्यान श्रवण देवकोटालाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु, यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। हामीलाई हेर्दै गर्नुहोला। नमस्ते, जय होस्।